साथीहरू, मलाई चाहिँ आज एउटा भिडियो बोलेर हाल्नै मन लाग्यो के कुरा के हो भन्दाखेरि, कसैको ऋण तिर्नु छ भने 100 रुपियाँ होस् या 500 होस्, 1000 होस् या 1500, 2000 होस्, तिर्नुपर्छ हैन। मै हुँ भनेर फुर्ती लडाउन चाहिँ कसैले पनि हुँदैन हैन। अर्काको खाइसकेपछि चाहिँ तिर्न पर्छ हैन। जे जस्तो भए पनि व्यवसाय गर्ने, दुःख गरेर खाने मान्छेहरूलाई चाहिँ त्यसरी लुटेर ठगेर हिँड्न हुँदैन हैन। अनि अर्को कुरा, कसैले हामीलाई गिफ्ट दिन्छ भने गिफ्ट दिनेले चोरेर ल्याए नि, मागेर ल्याए नि, कसैको लुटेर ल्याए पनि गिफ्ट भनेको चाहिँ हाम्रो लागि चाहिँ अरूले दिएको धागोको डोरी दिए पनि सुनकै टुक्रा जस्तो मान्यता हुन्छ हैन। त्यो कुरामा मलाई मतलब पनि भएन र हामीले बोलेको पनि छैनौँ हिजो लाइफमा त्यो विषयमा हैन। तर एउटा कोही कसैले व्यवसायलाई ठगेर, अनलाइनलाई ठगेर, कसैको पैसा लगेर नतिरेर अनि कसैलाई झुटो आरोप लगाउँदै दुनियाँको कुरा काट्दै हिँड्छ भनेदेखि त्यो मान्छेलाई चाहिँ कुरा चाहिँ गर्नुपर्छ हैन। हामीले त्यही भएको भएर हिजो कुरा गरेको थियौँ। तर उहाँले यदि उहाँ सभ्य भएर इमान्दारी हुनुहुँदो रहेछ, इज्जतदारी हुनुहुँदो रहेछ, उहाँले आज अनलाइनबाट कुर्ता सुरुवालहरू मगाएको पैसा 12,000 तिर्नु पनि भयो, मलाई पनि स्क्यान पठाउनु भयो हैन। उहाँ यति इमान्दार हुनुहुँदो रहेछ र पठाउनु भयो हैन। तर हामीलाई रिस छैन है, हामीलाई रिस छैन, जसलाई दिए पनि हामीलाई मतलब छैन। मैले अघि नै भनिहालेँ, चोरेर ल्याए नि, मागेर ल्याए नि, झुट बोलेर ल्याए नि, ढाँटेर ल्याए नि, ठगेर ल्याए नि, लुटेर ल्याए पनि कसैले दिएको छ भने दिनेले दियो भने लिनेको लागि सुनकै टुक्रा जस्तो हुनेछ धागाको डोरी पनि हैन। हामीलाई मतलब छैन, यसलाई किन दिस त्यसलाई किन दिस भनेर हामीलाई रिस पनि गर्दैनौँ, डाहा पनि छैन, मलाई मतलब पनि छैन त्यो कुरामा। तर कसैलाई ठग्न मिल्दैन, कसैको लुटेर खान मिल्दैन। हात खुट्टा आँखा नाक मुख हुने मान्छे आफै दुःख गरेर हलो कोदालो गरेर हुन्छ कि गिटी बलुवा बोकेर हुन्छ कि जे गरेर हुन्छ, दुःख गरेर खान सिक्नुपर्छ, अर्काको लुटेर खान सिक्न हुँदैन हैन। त्यही मात्रै हो। अन्यायमा परेका मान्छेलाई जसले पनि न्याय दिनुपर्छ, कानुनले हुन्छ, साथीभाइले हुन्छ, आफन्तले हुन्छ, जसले पनि न्याय दिन पर्छ। तर धेरै फाइफुटी लडाएर हिँड्न चाहिँ हुँदैन ल साथीहरू। अनि खाइसकेपछि ऋण चाहिँ तिर्नै पर्छ भनेर सोच्नु होला हैन। अरू कुरा चाहिँ म केही पनि भन्न चाहिनँ। धेरै कुरा चाहिँ दिएको खाएको लाएको कुराहरू त्यो आफ्नो ठाउँमा हुन्छ, तर ऋण भनेको कुरा र व्यवसायको कुरा अनि अनलाइनको कुराहरू चाहिँ जो राजाले भयो नि प्रधानमन्त्रीले भए पनि त्यो कुरा चाहिँ तिर्नै पर्छ। बुझ्नुभयो अब हजुरले हैन? मैले धेरै के भनिराख्ने, तर कसैलाई स्याटर हानेको पनि छैन हैन। मैले जे हो यथार्थ भनेको छु। अनि अर्कालाई थुक्ने, घृणा गर्ने, अनि अर्कालाई जेपिटी लेखेर हाल्ने, अनि भिडियोमा घोचपेच गरेर हाल्ने चाहिँ छोड्दै पनि हुन्छ है। जो चोर उसैको ठुलो स्वर भनेको चाहिँ त्यही हो नि फेरि, बुझ्नुभयो?